नमस्कार साथीहरू, एकदमै खुसीको विषय लिएर आएको छु र कतिजना साथीहरूलाई चाहिँ थाहा पाइसक्नुभयो होला। आज चाहिँ तपाईँको चाहिँ रिभर फल्स पावर लिमिटेडले चाहिँ जुन आइपिओ ल्याइदिएको थियो पब्लिकहरूको लागि चाहिँ जसले चाहिँ भरिसक्नु भयो त्यसको बाँडफाँड चाहिँ कहिले हुन्छ भनेर चाहिँ एकदमै जिज्ञासा पनि थियो होला साथीहरू। फाइनली आज चाहिँ हाम्रो चाहिँ रिभर फल्सको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुनेछ। पक्कै पनि हामीले चाहिँ धेरै न्युजहरूमा पनि हेर्न सक्नुहुन्छ। यहाँ रिभर फल्सको चाहिँ आज सोमबार जेठ 9 गते साँझ 4 बजे चाहिँ हाम्रो बाँडफाँड हुनेछ। सो फाइनली अहिलेसम्म चाहिँ आएको छैन, मैले यहाँ हेर्न खोजिरहेको छु। सो अहिलेसम्म चाहिँ हाम्रो सेट आइपिओ चाहिँ आइरहेको छैन है। तपाईँहरूलाई चाहिँ मैले हेर्ने हो भने चाहिँ अहिले तत्कालीन चाहिँ आएको छैन। लगभग 4 बजे चाहिँ समय चाहिँ लाग्नेछ, 4 बजे चाहिँ आइपिओको रिजल्ट आउनेछ। पक्कै पनि अब यसको चाहिँ यो कस्तो खालको कम्पनी भनेर पक्कै पनि जिज्ञासा हुन्छ। सो यसको अनुमान हेर्दाखेरि चाहिँ मलाई त्यति साह्रो राम्रो यसले गर्छ, त्यति साह्रो अरू जुन लघुवित्तहरूसँग चाहिँ कम्पेयर गर्न नसकिँदा हुन्छ होइन। एउटा जुन हामीले चाहिँ धेरै साथीहरूले चाहिँ एउटा लघुवित्तसँग पनि कम्पेयर गरिरहेको देखिन्छ, त्यत्रो आश चाहिँ नगर्नु होला। यसले हदै अलिकति राम्रो गएछ अथवा यसको फ्लो अथवा मार्केट हेर्ने हो भने चाहिँ ठिक ठिकै एउटा राम्रै देला कि भन्ने चाहिँ एउटा आश्वासन गर्न सकिन्छ। कति चाहिँ दिन सक्छ भनेर अनुमान चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउनेछु पक्कै पनि तपाईँहरूलाई चाहिँ। यसले चाहिँ यदि आइपिओ पर्ने साथीहरूलाई त अब त्यो जिज्ञासा हुन्छ नि। सो आज बाँडफाँड छ, आज पऱ्यो या परेन मुनि कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला, यति कमेन्ट गर्नु होला र यसको कतिसम्म चाहिँ जान्छ भनेर एउटा फिक्स एउटा क्यालकुलेट गरेर चाहिँ मैले चाहिँ यतिसम्म जान सक्छ अथवा तपाईँले चाहिँ यतिसम्म चाहिँ गएपछि चाहिँ हामीले लगभग यतिमा बेच्दा चाहिँ फाइदा हुन्छ अथवा लङ टर्ममा चाहिँ भर्सक लङ टर्ममा राख्दा अथवा राख्दा राम्रो कि नराख्दा राम्रो भनेर पनि त्यो म पक्कै पनि लिएर आउनेछु। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ best of luck, best wishes भन्न चाहन्छु। जसले चाहिँ आइपिओ भर्नुभएको थियो उहाँहरूलाई चाहिँ एकदम आज चाहिँ बेस्ट अफ लक तपाईँहरू सम्पूर्णलाई परोस्। अथवा जुन सेयर रकेटको टिमबाट चाहिँ हामीलाई त खोइ त आइपिओको रिजल्ट आज आउने रहेछ, थाहा पाउनु भएन कि क्या हो भनेर चाहिँ अलिकति ढिलो भयो, त्यही पनि 4 बजेको छैन, अब 4 बज्नै लागिया छ है। आइपिओ चेक गर्नु होला, सबलाई परोस्, बेस्ट अफ लक भन्न चाहे मेरो तर्फबाट। भर्सक सबैजनाको लागि चाहिँ पर्दै हुन्थ्यो भन्ने मेरो चाहिँ आशा छ। सो फाइनली मैले चाहिँ आइपिओ भरेको छैन, त्यही पनि अब तपाईँहरूले भन्नुभयो, एकदमै बेस्ट विस भन्न चाहन्छु। Thank you so much for watching.